है साथीहरू, नमस्कार सबैजनालाई। आज मैले यहाँ कठौरी पोल्न लाग्छु। कठौरीको रस कति आउँछ हेर्नु है। यो चाहिँ अन्त टोक्यो भने आँखामा नटोकोस् भनेर यस्तो चस्मा लाएर आएको छु है। उ गर्छ के यसले?
अब फेरि चालु गरौँ।
बन्द गर्नु भएको होइन? धुवाँ धेरै निस्क्यो के हो?
अब त्यो धुवाँले पनि के हुन्थ्यो र खै।
किन त्यो सेतो के हो त्यस्तो? हेर्नुहोस्, त्यो धुवाँले त्यस्तो चाँडो थाहा पनि रस खाइसकेको छ के होइन? हो नि?
खै।
उहिले नगर्नुलाई भाग्न लाग्यो कि दिदी। चाका त ठुलै रहेछ होइन? अब उसले त यता यता हुनु।
अब भन्नुलाई चालु गर्नुहोस् भनेर।
है चालु गर्नलाई।
गरौँ।
खोइ पानी लिउँ त्यहाँ। हाल्नु।
टोक्ने हुन्छ यसले त होइन?
बन्द गर्नु भएको नि होइन? अन्त कति मिनटको भयो? ओह। ल हेर्नु है, यसो गरे खान के बिचरा। ए झुम्रो त मेरो खुट्टामा पो आएछ। ए मेरो सुरुवाल पोल्लो यहाँ। ल ल।
धेरै रस त रहेनछ। निक्लिसकेछ।
यति भयो। यता हुनुहुन्छ हाम्रो छिमेकी दिदी। हामी दुई बहिनीले म यो कठौरी अस्ति नै देखेको, बल्ल आज हामीले मौका पायौँ कि यो कठौरी झार्नलाई। तर टोक्छ भन्ने डर लाग्थ्यो है, मलाई डर लागेन। यस्तो हाम्रो झुम्रुकको फाँटमा यस्तो पटेर घारीमा घाँस काट्न आएको हामी, कठौरी पनि पोलौँ भनेर ए झार्यौँ। यो झुम्रो चाहिँ अब मार्न पर्यो। तर केही गर्ने रहन्छ है, मलाई बहुत डर लाग्थ्यो। यत्नामा थियो कि हेर्नु, यस्तरी राखेको यहाँ। बडा मेहनती हुने रहेछ भाइ यिनी त। धेरै पहिले मैले यो 2 महिना अगाडि देख्याम, रसभरि निकालिसकेछ।
तर यस्तो चाका चौक खान्छ?
पोल्यो यहाँ त। चाका खाने, रस खाने, यो एकदम औषधि हुन्छ अरे कि यसको। यो सर्पको काँडा बिझ्या खुट्टामा, आँखा पर्या खुट्टामा एकदम यो कठौरीको रस हालेपछि यो एकदम औषधि हुने रे। ल अब हामी गयौँ हेर बा, फेरि आइसेल आउँछु। मस्तै रस बनाएर राखेँ, कार्तिकी मौरी बनाएर राखेँ है। कार्तिके म कार्तिकको महिना आएर काट्नु पर्ला फेरि अब। यत्रो डब्बा त भरियो नि होइन? रस चाहिँ धेरै रहेनछ। कठौ बिचरा मरेछन् कुइटा। ल साथीहरू, अब हामी घाँस काट्छौँ।